सो एस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा पर्यटक ब्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ शनिबारको दिन थियो, अनि म चाहिँ चर्च गएर अनि फर्किँदै हो। आज फेरि हाम्रो चर्चको 29औँ वर्षको वार्षिकोत्सव थियो होइन। अनि त्यसको उपलक्ष्यमा आज धेरै रमाइलो पनि गरियो, नाचगान सबै हेरियो होइन। यस्तो रमाइलो भयो। यसपालि मैले चाहिँ डान्स गर्न सकिनँ, किनभने अब म त अब देख्न सक्नुहुन्छ क्यामेरा तेर्साउँदै हिँड्दै बेलुका भयो कि थकेला र निदायो, फेरि आयो क्यामेरा तेर्साइ हिँड्यो, गर्दा गर्दै डान्सतिर ध्यानै नगएर हल्का नराम्रो भएको अवस्था, भन्नमा हल्का मनमा नराम्रो लागेको अवस्था। अब अर्कोचोटि चाहिँ म डान्स गर्ने नै छु होइन। सो त्यही गाइज, अनि अब चाहिँ मम्मीहरू पछाडिबाट आउँदै हुनुहुन्छ, म चाहिँ छिटो छिटो घरतिर जानुपर्ने हुन्छ। आज म उता जाने भनिरहेछु, मेरो के भन्छ अरे दिदीको घर जाने भनिरहेछु। आज के हुन्छ अब पछि नै थाहा हुन्छ। अनि म फेरि बोला बोला गर्नुहुन्छ, झ्याउ लाग्छ झन् मान्छेले ढिलो भएर छिटो छिटो हिँड्नु भनिरहेको छु, अनि फेरि अनि बोला बोला गरेर अनि झन् हैरान पारिदिने। अनि त्यही गाइज, आज चाहिँ म दिदी घर जाने हो, त्यही भएर हल्का छिटो छिटो घर जानुपर्ने हुन्छ। घर गएर अनि त्यसपछि फेरि उतातिर लङ टुर हान्न जानुपर्ने हुन्छ होइन। जहिले पनि बोलाएको बोलै गर्छ अनि आएन भनेर रिसाउँछ कि, मतलब हुन्छ नि हल्का। त कहिले चाहिँ आउँछस् र त्यही माडी गएर आमाको घर जानुहुन्छ, मामा घर जानुहुन्छ, मेरो घर आउनुहोस् भन्नुहुन्छ कि। सानीमाले पनि त्यही भन्नुहुन्छ, दिदीहरूले पनि त्यही भन्नुहुन्छ। त्यही भएर आज चाहिँ म जान्छु दिदीको यता उताको चाहिँ होइन, यता प्रेम बस्तीतिरको घर चाहिँ जान्छु होला म होइन। उतातिरको घर चाहिँ जान्न, माडीको चाहिँ, किनभने भोलिबाट मलाई कोचिङ हो कि ए भोलिबाट मलाई ट्युसन पनि पढाउन जानु छ, त्यही भएर आज जान्छु, भोलि फर्किन्छु होला सायद जस्तो लागिरहेको छ होइन। अब त्यही हो, म चाहिँ घरतिर जान्छु। आजको मेरो भ्लग चाहिँ दिउँसोको 2:30 बजेबाट स्टार्ट भइरहेको छ गाइज है। अब त्यस्तो के भन्ने त नि, अब त्यस्तो नराम्रो चाहिँ केही पनि नसोच्नु होला। अब सो आज चाहिँ एकदमै धेरै राम्रो भयो है, चर्चमा पनि प्रोग्रामहरू पनि। म यति छिटछिटो हिँड्दा पनि उहाँहरूले मलाई भेटाइसक्नुभयो। यति छिटछिटो हिँडेर देख्न सक्नुहुन्छ हाम्रो मम्मी आज साडी लगाएर चर्च जानुभएको थियो, अनि आन्टी हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ, अनि आमा हुनुहुन्छ होइन। हामी चाहिँ सबैजना चर्चबाट फर्किँदैछौँ। अनि अब चाहिँ छिटो छिटो घरतिर जानुपर्ने हुन्छ। घर गएर म दिदी घर जाने भनेर सोचिरहेको छु आज। अब के हुन्छ त्यति बेलै थाहा हुन्छ होइन। त्यो बोल्छ कि बोल्दिनँ त्यो पनि थाहा होइन, मतलब बोल्छ बोल्दिनँ होइन, त्यो रोकिए कि घर गइसक्यो कि त्यो पनि थाहा होइन। यहाँ हाम्रै घर रहेछ भने चाहिँ जान्छु म त्योसँग, रहेन चाहिँ भने त अब मैले के नै भन्न सक्छु र। देख्न सक्नुहुन्छ त्यही ड्रेसअपमा मैले चाहिँ हल्का मेकअप सेकअप गरेर यसरी रेडी भएको छु। देख्न सक्नुहुन्छ मेरो गेटअप कसरी देखाऊँ त गाइज, देख्न सक्नुहुन्छ होइन। सो पछाडिको चाहिँ सबै ब्याकग्राउन्डहरूलाई चाहिँ इग्नोर गर्नु होला भन्न चाहन्छु। हामी नजाँदै 4:30 हुन लागिसक्यो यहीँ। अब त्यहाँ पुग्ने कति बेला हो त्यो मलाई थाहा छैन। अब फर्स्ट टाइम नौलो ठाउँ जाँदैछु होइन, दिदी घर। अनि त्यही भएर अब म चाहिँ हजुरलाई त्यहाँ गएपछि देखाइ नै हाल्ने छु। तर अहिले चाहिँ हामी अटो कुरेको ल, मम्मीले अटो बोलाइदिनु भएको क्या, अटोमा जाने हो अटोमा। म चाहिँ यहाँनिर टक्लाएर यहाँ अटोमा बसिसकेँ, तर यिनीहरूको सेनामेना निस्किन्नन्। दमाईको घरमा सल्लाह पनि हल्ला हुन्छ भनेको हो रहेछ, सही हो कि? ए यिनीहरू यति गन्थन गन्थन गरेका अहिलेबाट होइन रेडी भएका, तर अहिलेसम्म रेडी भएर भ्याएनन् यिनीहरूले। मलाई यहाँ रिस उठिसक्यो। अनि देख्नुभयो 6 बजी जाने भने तपाईँहरूले गरेर म त रेडी भएको बिहानै हो। म चर्च गएर आउँदाखेरि आएपछि जाने भने तपाईँहरू रेडी भएर बस्नु पर्दैन, त्यही भएर गाह्रो पऱ्यो। यिनीहरूले लास्टमा दोष मलाई दिएन, मलाई दोष दिएन केही होइन, किनभने म दोषी होइन, म त्यो आफ्नो दोष भएको भए पो चुप लाएर बस्नु होइन, आफ्नो दोष नभएपछि किन चुप लाएर बस्नु नि। बोल्ने हो, बोल्न जन्मेकाहरू बोल्न पर्छ हो कि होइन? हो। त्यही हो, अब चाहिँ हामी जान्छौँ भनेको खै यिनीहरू निस्किँदै निस्किँदैनन्, मलाई त झ्याउ लागिसक्यो। ओइ निस्क्याउ न। हामी त लागियो। यिनीहरूको कति घन्टाको तपस्यापछि अटो आएर नि बिचरा अङ्कललाई पनि झ्याउ लागिसक्यो होला, झुर भइसक्नु भयो होला, तर पनि यिनीहरू निस्केनन्। लास्टमा रोएर अनि सुरुमा यो रोयो, यो रोएपछि मम्मी रोनुभयो, मम्मी रोएपछि मेरो आमा आफै आँसु आउँछ। अनि त्यही भएर अब हामी सबैजना रोयौँ। अनि त्यसपछि हिँडिरहेको हिँडिरहेको अटोमा चढिरहेको सरर लाएर जान लाग्यो। अब हामी जाँदै हो। सो त्यही अब हामी त्यति गरेर हेर्छौँ, देखाउँछौँ ल, वहीँ पुगेपछि देखाउँछु ल। अब हामी गएको ल। मेरो सानीमालाई हेर्नु न, मेरो सानीमालाई।
हाम्रो मम्मीको दिदीबहिनीमा सबैभन्दा हल्का मोटी भनेको कमला दिदी होला, नत्र सबै पातली खाने यस्ता खाने यस्ता देख्न सक्नुहुन्छ। त्यो कुन ठाउँ हो? रामघाट। रामघाट आइपुगिसक्यौँ, टक्क लाएर यहाँ हामी बसिरहेछौँ। अनि यो अटो चाहिँ कुदिरहेछ हामीलाई हालेर सरर लाएर। हाम्रो भिनाजु चाहिँ अगाडि टक्क लाएर ऐना हेर्दै बस्नुभयो होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर कस्तो खतरा खतरा सिन हो कि, तर मेरो पछाडिको क्यामेरै चल्दिनँ कि गाइस, त्यही भएर मलाई रुन मन लाग्छ, तर म रुन चाहिँ रुदिनँ है। रुन चाहिँ रुदिनँ। अघि हाम्रो दिदी रोइसक्यो, यो रोएको भएर म नि रोइसकेँ, त्यही भएर अब चाहिँ रुने होइन, अब खुसी हुने हो। दिदी घर जानु ला रुँदै जाने हो, रुँदै जाने कुरा आएन नि, दिदी घर जाँदाखेरि त हाँस्दै जाने हो, अनि त्यसपछि रमाइलो गर्ने हो। तर दिदी नाच्नै सक्दिनँ र पो त रमाइलो गर्नलाई। त्यही हो। अब चाहिँ आज मैले दिदीको च्यानल पनि खोलिदिन्छु होला सायद, अनि म तपाईँहरूलाई लिङ्कहरू पनि राखिदिन सक्छु, तपाईँहरूले त्यहाँ पनि गएर हेर्नुपर्छ ल भिडियोहरू भनिरहेको छु नि। फेरि बाबुहरूलाई त अहिले देखाउने होइन, बाबुहरूको भात खुलाइमा म जान्छु, भात खुलाइको दिनमा टक्क लाएर देखाउँछु क्यामेरामा तपाईँहरूलाई, अनि तपाईँले हेर्न सक्नुहुन्छ। सबैजना गएर टँ परेर बस्यो, अनि म चाहिँ बोलेको बोले बोलेको बोले, म नबोली बस्न सक्छु र म नबोलिकन बस्न सक्दिनँ कि, त्यही भएर म बोले बोले हो कि। अब के भन्ने, अब के नि भन्दिनँ म। दिदीको घर आइपुग्यो, देख्न सक्नुहुन्छ होइन। अब हामी टक्क लाएर जाने कोठाभित्र, भिनाजुले झोला ओसार्ने काम गर्नुहुन्छ। यसो चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ, कुनहरू मलाई थाहा छैन, अलिकति म गएपछि देखाउँछु। यसो त्यही गाइस, त्यसले चाहिँ उता घर सफा गर्दै बिस्तारै सिस्तारै मिलाउँदै, अनि भुन्टेहरू त्यहाँ सुतिसकेन माथि। मम्मीले कल गरिरहनु भयो, दिदीसँग बोलिरहनु भयो, अनि त्यहाँ म चाहिँ पिरो चाउचाउ बसालेर यहाँनिर ढल्किरहेको छु। हल्का कालो देखेको अवस्था, के गर्नु त कालो देखेर, अब यस्तै त हो नि। कालो गोरो भन्छौ के रूपमा हुन्छ र माया, अग्लो होचो भन्छौ के हाइटमा हुन्छ र माया, हो कि होइन गाइज? सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।